जीटीए का एक्जिक्युटिभ डाइरेक्टर, एक्जिक्युटिभ इन्जिनियर अनि प्राइमेरी स्कुलका बोर्डका जति पनि आउनुभएका मेम्बरहरू अनि यस स्कुलका शिक्षक शिक्षिकाजन, यस समारोहमा उपस्थित मेरा विद्यार्थी नानीहरू अनि जति पनि यस समारोहमा उपस्थित यस भ्यालीका बुजुर्ग व्यक्तित्वगण सबैलाई तपाईँहरूलाई मुस्लिममा शुभकामना टक्राउँदछु। र म यो स्कुलको उद्घाटन समारोहमा आउँदाखेरि मलाई प्राइमेरी टिचरका शिक्षक शिक्षिकागणले उहाँहरूको स्कुल देखाउनु भएको थियो। उहाँहरूले पनि चाहना राख्नु भएको थियो, उहाँहरूको स्कुल पनि राम्रो ढङ्गले बनाइदिनुहोस् भनेर। अघि उहाँको शिक्षकले भन्नुभयो, उहाँको जहाँ स्कुलको अवस्था एकदमै डेकोरेट अवस्थामा उहाँले पाए, त्यो बनाउनुपर्छ भन्ने हामीले सोच बनायौँ। अनि म यहाँका सभासदलाई जिम्मा दिएर गएँ। उहाँले यस्तो खालको जिम्माहरू राम्रोसँगले निष्ठापूर्वक निभाउनुहुन्छ अनि काम गर्नुमा पनि उहाँको धेरै दक्षता छ। हुन त मान्छेले अब भोट दिएपछि सबै कुरो गरिदियोस् भन्ने हुन्छ, तर पनि अब इलेक्सनै जिते पनि सभासदै भए पनि अनुमान त हुँदैन। हेर्नुहोस्, सक्ने कुरा गर्दै जाँदा धैर्य राखेर गर्नुपर्छ। र तपाईँहरूको एरियाले भनेको जस्तो सभासद पाएको छ, दक्षता भएको छ, काम गर्नु सक्ने स्किल भएको सभासद पाएको छ। अनि मैले पनि उहाँलाई धेरै ठाउँमा काम लगाउनुपर्छ र धेरै ठाउँमा काम लगाउँदा लगाउँदै उहाँले एक डेढ वर्ष त बेसी एडमिनिस्ट्रेसनलाई ध्यान दिएर आफ्नो एरियालाई ध्यान दिनै भन्ने भुलेको थिए। तर फेरि उहाँले आफ्नो एरियामा आएर बेसी भएको छैन, 3-4 महिना भयो एरियामा ध्यान दिएको। तपाईँहरूले हेर्नुभयो त, सायद जिटिएमा सबभन्दा बेसी नै विकास एरियाबाट देखेँ मैले अहिले। अनि काम गर्ने स्किल त अब सबै गुणले परिपूर्ण हुँदैन। हेर्नुहोस्, हामीलाई भगवान्ले संसारमा पठाएपछि सबै कुरो दक्षता हुँदैन हाम्रोमा, तर जुन दक्षता उहाँकोमा छ एडमिनिस्ट्रेसन चलाउने त्यो दक्षता उहाँकोमा छ, त्यसलाई हामीले मान्नुपर्छ। हेर्नुहोस्, र कतिवटा कुरो अब सधैँ त्यस्तो मान्छेलाई चलाउनुपर्छ। अब दुध दुहे गाईको लाठा पनि सहनुपर्छ भन्छ नि, तर हामीलाई दुधको इम्पोर्टेन्ट छ, कोही कोही लाठा त केही हुँदैन अब, तर लाठ नचलाएकै राम्रो हो, राम्रो चाहिँ। तर पनि राम्रो भन्दा राम्रो तपाईँहरूले सबै कुरो सबैले गर्नु सक्ने, सबै भरिपूर्ण रूपले कोही बन्ने हुँदैन। हाम्रो मानव कलाको भगवान बनाउनु स्वीकार गरेको छ हामीले, हामी त्यस्तो जाति हो, हुन हामीलाई भगवान्ले यसरी नै बनाएको। हामी ह्युमन बिङहरूलाई कहिले केले पो भेटौँ, कति चाहिन्छ त्यो पनि थाहा हुँदैन हामीलाई। त्यस्तो खालको व्यक्तित्व हामीलाई संसारमा भगवान्ले त्यसरी नै बनाएर ल्याएको छ। कसैलाई धैर्य दिएको हुन्छ, कसैलाई पेसेन्स दिएको हुन्छ, सबैलाई सबै कुरो दिएको हुँदैन। तर जसको जे क्वालिटी छ त्यसलाई चलाएर राख्नुपर्छ। त्यही कारण तपाईँहरूले यस सभा एरियाको सभासदलाई सम्मान दिनुहोस् भक्ति पाउनु भएको छ र उहाँलाई सम्हालेर राख्नुहोस्, अझै धेरै यसको विकास हुनुहुन्छ। यो स्कुल उहाँको लिडरसिपमा बनियो, धेरै कुराहरू हामीले दियौँ उहाँको लिडरसिपमा बनिएको छ र अझै बनिन्छ। तर धैर्य र पेसेन्स पनि हुनुपर्छ। हामीले 3.5 वर्षको अन्तरालमा धेरै कुरा गरेको छौँ, तर हामी कम्ती बोल्छौँ, त्यसै बोल्दैनौँ, पटाक कुराहरू गर्दैनौँ। हामी आफ्नो निरन्तरमा काम गरिरहेको छौँ। हामीले पहाडले 86देखिको यति दिन हामी आन्दोलन गऱ्यौँ, आन्दोलित भयौँ। अनि गर्ने पनि तपाईँ हामीले हो, म कसै प्रिभियस लिडरहरूलाई दोष दिँदिनँ, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ, म पनि थिएँ। त्यति बेला डिस्ट्रक्टिभ पोलिटिक्स गरेछौँ नि, हेर्नुहोस्, डिस्ट्रक्टिभ पोलिटिक्स गर्दा हामीले के पनि पाएनौँ नि। हेर्नुहोस्, अहिले कन्स्ट्रक्टिभ पोलिटिक्स गर्दाखेरि धेरै कुरा हामीले प्रोग्रेस हुँदैछ, उन्नति हुँदैछ। पञ्चायत समिति, पञ्चायत मेम्बरहरू कति वर्ष कमाइनौँ हामीले। अब अहिले पञ्चायत इलेक्सन भएकोदेखि यसपालिको विकासको भर पहिरो जाँदाखेरि मैले हेरेँ, हाम्रो मेम्बर, प्रधान, ब्लकको चेयरम्यान, समितिकोहरू यतिजना एक्टिभ थियो। नभए हिजो एउटा तिरपाल लिनको लागि पञ्चायत सेक्रेटरीमा अफिसमा गएर लाइनमा गएर एप्लिकेसन गर्नु पर्थ्यो भनेपछि अहिले हाम्रो प्रधानले घर घरमा पुग्दा त्यो तिरपालको भ्यालु हुँदैन। हेर्नुहोस्, अहिले हाम्रो पञ्चायत मेम्बरहरूले घर कागज पत्र पठाइदिन्छ, सबै कुरो पुऱ्याइदिन्छ। हेर्नुहोस्, र यो व्यवस्थाले गर्दाखेरि धेरै कुरा हाम्रो लोवर बेल्टको मान्छेहरूलाई फाइदा भएको छ। हामीले हिजो गुमायौँ मात्रै हेर्नुहोस्, पाएनौँ फेरि पनि कति कति महिना स्कुल बन्द गर्यो, स्ट्राइक गरेर। तर कन्स्ट्रक्टिभ पोलिटिक्स गर्दाखेरि पहाडमा हेर्नुहोस् न, एभ्री इयर युपिएससी क्र्याक गर्दैछ हाम्रो नानीहरूले। यो के हो भन्दा हामीले पढ्ने इन्भाइरोमेन्ट बनाइदिउँ र शान्ति इस्टाब्लिस गरिदिउँ, पिस बनाइदिउँ, स्कुल खोलिनु पाइयो, प्यारेन्ट्सहरू बाटोमा गएर दिन रात जिन्दाबाद भन्नु परेन नि त। अब आमा त दिन रात बाटोमा गएर छोराछोरीले पढ्छ लु भन्नुहोस् त। अब गएन भने पल्लो घरकोले गोर्खाली विरुद्ध भनिहाल्छ, बाहिरकोले कहाँ भन्छ त? ए र्यालीमा देख्ने बित्तिकै देखेन भने हामीलाई गोर्खाली विरुद्ध भनिहाल्छ, भन्ने तपाईँ हामी नै हो। फेरि बाहिरकोले भनेको हुँदैन, कलकत्तामा पनि भन्दैन, दिल्लीबाट पनि भन्दैन। हामी डिस्ट्रक्टिभ पोलिटिक्समा लामो अड्क्यौँ। 2017देखि त हामीले कन्स्ट्रक्टिभ पोलिटिक्सको यात्रा सुरु गरेको। यो यात्रा सजिलो थिएन, यो यात्रा भत्काउनु त एकैछिन हो नि त, तर बनाउनु समय लाग्दो रहेछ। हेर्नुहोस्, बनाउनुको लागि चाहिँ धेरै धैर्य र पेसेन्स चाहिन्छ। त्यही कारण म कसैलाई पनि जवाब दिँदिनँ, जब तलबमा म बिलिभ पनि गर्दिनँ, आफ्नै काम गरिरहेको हुन्छु। हेर्नुहोस्, कहिले अनित थापाले के बेच्यो भन्दै गरेको हुन्छ, कोही बेला के दार्जिलिङ रोडको प्रपर्टी बेच्यो भन्दै गरेको हुन्छ, सरकारको प्रपर्टी बेच्न सक्छ ल भन्नुहोस् त। एयरपोर्टहरू बीजेपी गभर्मेन्टले लिजमा दिइरहेको छ, रेलवेको सबै क्याप्टेनहरू लिजमा दिइरहेको छ, ठुल्ठुलो इन्डस्ट्रीहरू लिजमा दिइरहेको छ। अनि गभर्मेन्टले होटल चलाउँदैन, गभर्मेन्टले त्यो लुटेको होटलबाट रेभिन्यूले हाम्रो नानीहरूलाई त्यसको फेसिलिटी दिन सक्छौँ हामीले। हेर्नुहोस्, र हामी रियालिटीमा काम गर्दैछौँ। र के हुन्छ भने हाम्रो अब लिडरहरू, हाम्रो पाहाडमा लिडरहरू धेरै हुनुहुन्छ, राम्रो हुनुपर्छ, तर उहाँहरूले के छ भने आफूले के गर्नुपर्छ उनीहरूको भिजन देखाउँदैन। उहाँहरूले चाहिँ उत्पटाङ कामहरू अब त्यस्तो क्या, त्यो उयसमा गयो, बिल्डिङको अगाडि गयो, मोबाइलमा देख्यो, देखायो, उनीहरूले आफ्नो टाइम वेस्ट गर्छ, एनर्जी वेस्ट गर्छ, त्यही कारण जहिले पनि हार्छ उनीहरू। उनीहरूले आफ्नो भिजन देखाएर उनीहरूले अझै प्रोडक्टिभली काम गर्ने हाम्रो पहाड उन्नति लाग्छ नि त। तर उनीहरूको समय नै अब म माथि घेरा फ्याँक्दैछ, उनीहरूको समय नै हामी माथि घेरा पार्दैछ। हेर्नुहोस्, जति बेला पनि त्यहीँबाट चाहिँ यसलाई ठिक गरौँ भनेर। तर मलाई I don't mind, मलाई त्यसले के फरक पनि पर्दैन सायद। 2017मा कस्तो भिडहरू आएको म तपाईँलाई पनि भन्छ, त्यसले मलाई के फरक पर्छ? त्यही कारण सबैभन्दा म हाम्रो किन समाज भलो भन्छु, हाम्रोमा धैर्य र पेसेन्स राख्नुहोस् र आफ्नो काम गरिरहनुपर्छ निरन्तरसँगले। र आफ्नो काम निरन्तर दिइरह्यो भने it will take time, result आउँछ। हेर्नुहोस्, समय आउँछ, रिजल्ट आउँछ। र हाम्रो काम हामीले बिलिभ गर्नुपर्छ। त्यही कारण जुन यो प्राइमेरी एजुकेसन मैले हेरेँ, राम्रो ढङ्गले राम्रोसँगले बनाउनु भयो। हाम्रो कन्ट्र्याक्टर अरुण अग्रवालजीलाई पनि म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो स्कुलहरू हामी निर्माण गर्दैछौँ, तर अर्को चिन्ताको विषय स्कुलमा पढ्ने नानीहरू घट्दैछ क्या। अब अहिले यहाँ चाहिँ बरु 30 जना रहेछ, कतिजना त 2जना, 1जना, 3जना, 5जना भएको स्कुलहरू धेरै छ। यसलाई कसरी ठिक गर्ने? कहिले त्यो त यो पर्सेप्सन हो नि त। हामी यसमा चाहिँ हामीले फेल खाँदैछौँ क्या, पर्सेप्सनमा चाहिँ थट प्रोसेस, मान्छेको विचार हाम्रो प्राइमेरी एजुकेसन कसरी आकर्षित गर्ने त्यो स्ट्राटेजी गर्नुपर्छ। किनभने यही प्राइमेरी गभर्मेन्ट स्कुल मिसनरिज अन्डरमा छ भने तिनीहरूकोमा राम्रै स्टुडेन्ट छ। अब हाम्रोमा कतिवटा प्राइमेरी एजुकेसन राम्रो स्कुलहरू छ, राम्रो नानीहरू भएको स्कुल छैन भन्दैन छ, तर अब यो हाम्रो थट प्रोसेस छ नि, त्यो थट प्रोसेस हामीलाई डेभलप गर्दै गर्नुपर्छ। It will take time, तर हुन्छ, नहुने केही छैन। हेर्नुहोस्, र जुन प्रकारले तपाईँहरूले यो आजको समारोह पनि राम्रो ढङ्गले गरिदिनु भयो, समारोह कमिटीले, समाजको हाम्रो जो आमा ग्रुपहरू अघि तपाईँहरूको चाहिँ कुन चाहिँ स्कुल भन्दा सेल्फ हेल्प ग्रुप भन्दा थियो, र उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो समारोहमा आएर तपाईँहरूले आफ्नो उपस्थिति जनाइदिनु भयो। र विद्यार्थी नानीहरूलाई तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, तपाईँहरूको यो पढ्ने समय हो र यो समयलाई तपाईँहरूले खेर नफाल्नुहोस् र तपाईँहरूले आउने हाम्रो जातिको भविष्यको धरोहर हो। हामीले जुन शान्ति र पिस इन्भाइरोमेन्ट स्थापित गर्दैछ, प्रत्येक पाठामा वर्षैपछि एउटा युपिएससी गर्ने हामीले विद्यार्थीहरू नानी देख्नुहोस्। हेर्नुहोस्, मेरो यो 2017देखि अहिलेसम्म यात्रामा चाहिँ यो सबहरू चाहिँ मेरो आफूलाई आफूलाई एचिभमेन्ट लाग्छ, मलाई खुसी लाग्छ कि नानीहरूले युपिएससी क्र्याक गर्छ। एटलिस्ट हामीले रिस्क लिएर पनि हामीले पहाडलाई शान्ति स्थापित गरेर हाम्रो नानीहरूले पढ्नु पाएर त्यो जग्गामा पुग्नु पायो। मलाई त्यति बेला मलाई प्राइड, आफूलाई प्राउड मोमेन्ट फिल लाग्छ। कति नानीहरूले डक्टर क्र्याक गरेर मेडिकल, त्यति बेला नानीहरूले मेडिकल क्र्याक गरेर अगाडि डक्टरहरू बनिँदैछ हाम्रो नानीहरू। हेर्नुहोस्, उहाँहरूलाई पढ्ने इन्भाइरोमेन्ट हामी बनाइदिँदैछौँ। हामी राम्रो बारी पठाइदिन्छौँ। अब यो बारीमा राम्रोसँगले मलजल गरेर उमार्ने तपाईँहरू विद्यार्थीहरूको नानीहरू हो र तपाईँहरू आउने भविष्यमा धेरै धेरै शुभकामना दिँदै र तपाईँहरू शिक्षक शिक्षिका, प्राइमेरी स्कुल शिक्षक शिक्षिका तपाईँहरूलाई एउटा नयाँ स्कुलको निर्माण भएको छ, तपाईँहरूलाई शुभकामना दिँदै यस एरियाको सभासद राजेश चौहानज्यूलाई तपाईँलाई धेरै धेरै शुभकामना दिँदै आजको मेरो सानो विचार यहीँ